स्वागत छ मेरो अर्को भ्लगमा। अब काम त त्यही हो है, भ्लग जति नै बनाए पनि यस्तै छ। हामी यहाँ चाहिँ एकदम आज बिहानको चिया खाँदै यस्तै भइरहेछ। अब लाइफमा चाहिँ यो घरमा चाहिँ कहिले काम नगरेको जस्तो भइरहेको छ है। म फर्स्ट टाइम काम गरेको अनुभव भइरहेको छ मलाई। जसले आए पनि मैले अस्तिदेखि भन्दैछु है, कुनै के भएन के भएन है। वास्तवमा मैले काम गरेको चाहिँ अब यो काम गरेको चाहिँ 14 वर्ष भयो लगभग है। अब यस्तो घर त कतिवटा बनाएँ बनाएँ, तर अब अहिलेको उमेरसम्म काम खालि होइन, अनुभव पनि धेरै बटुलेको छु यो काममा होइन। यस्तै हुन्छ अब गाउँठाउँमा है। अब मार्चदेखि चाहिँ म दार्जिलिङ जाँदैछु। अब त्यहाँ अस्ति नै मैले स्ल्याब हानिसकेको छु, त्यहाँको पनि म तपाईँलाई भ्लगहरू देखाउने छु, हेरेर यसो सब्सक्राइब पनि गरिदिनुहोस्। चियाको मिठो चुस्तीसँगै एकदम हामी यहाँ आज बिम बुनाइ हुँदैछ। आज लगभग सक्ने हामीले निर्णय लिएको छौँ बिम। अन्त यस्तो हुँदैछ यो। ओ दा के होइन चिया ल्याऊ,
ल भाइ के
यता आउनु न, कहाँ त्यहाँ घाममा खाइरहन्छ।
टेन्सन छ
चिया कि कफी?
कफी बनाइदिएछु दिदीले। तातो छ है, उल्टा पक्रेँ नि हो।
एकताल खानु त लु, कसरी खाँदो रहेछ। अरे
दामी।
बिम चाहिँ हामी यसरी बुन्छौँ। यो माथि टुक्रा लगाएको बिचको एउटा भागलाई चाहिँ सर्ट पिस भन्छ, जो चाहिँ बिमको लोडलाई चाहिँ यो पोस्टसम्म ल्याउने काम गर्छ। अनि मुनिको बटम रोडमा चाहिँ हामी टिन्टा खेलाउँछौँ यसरी होइन। यो चाहिँ वारपार टिन्टा हुन्छ, जो चाहिँ बिमको मुनिलो भागको लोडलाई बोक्ने काम गर्छ। अनि यो साइडमा चाहिँ हामी सानो बिम भएर लाउँदैनौँ, प्रायःले चाहिँ यो साइडमा पनि लाउँदो रहेछ वरिपरि है। त्यो साइडको चाहिँ अब त्यस्तो मतलब छैन, त्यसले लोड बोक्दैन। अब हामी चाहिँ यस्तो खालके बोक्छौँ। र साथी हो, यसरी हामीले रड ओछ्याइसकेका छौँ र घर चाहिँ यत्रो भएको छ। हकछुटी दिनेवाला रहेछ सोमबारदेखि। सोमबार चाहिँ ढलाई गरिदिउँ भनेको, सक्नु त अब बिहिबारै सकिहाल्छ काम त हो। यसो यहाँ ढलाई सलाई गर्ने ठाउँ बनाएर चाहिँ रेडी बस्ने ढलाई गर्न आउनेलाई होइन त, केही प्रब्लमै नहोस् त आउनेहरूलाई है, पाहुनाहरूलाई। के कसो दाजु?
ठिकै।
अब यहाँ चाहिँ यस्तो छ।
खाना त लिएर आउँछ होला नि होइन,
यो ढलाइमा आफै आफै खाना ल्याउनुपर्छ नि।
आफू आफै खाना लिएर आउँछ।
यस्तो छ। भोलि चाहिँ अब बाँध्नु सुरु हुने।
बनाउनु भ्याउँदैन हो।
र साथी हो, अब चाहिँ यति बनिसकेको छ। रड काटेर पहिलो रड ओछ्याइसकेका छौँ, अरू पनि काटिसकेका छौँ। टाइम भयो अहिलेलाई चाहिँ यस्तो छ यी। र हेर्दै जाउँ के कस्तो हुँदो रहेछ। घाम लाग्यो, एकदम पोलिरहेको छ घामले। यहाँ छ दाजु हाम्रो मिस्टर स्वाधीन राई। र अब पहिलो रड बुनी बाँधिसकेको छौँ, अब चाहिँ अर्को छिराएर बाँध्नुपर्छ। यस्तो छ रड बाँधाइहरू हुँदैछ, हेर्दै जाउँ। सोमबार ढलाई गर्ने विचार छ। यहाँ आउनु दाजु, तपाईँले यो के गरेको? यो
अन्त सही नै गरेको छ त अन्त भाइ।
ठिकै छ यो?
अँ ठिकै छ त।
यता आउनुहोस् त्यति। यो यहाँ मुनि यो ठिकै छ सर्ट पिस?
अँ ठिकै छ, सर्टिङ ठिकै छ।
यो ठिकै छ?
अँ ठिकै छ, एकदम राम्रै छ।
त्यसो भए तपाईँले एकदम राम्रै काम सिक्नु भएको रहेछ। तपाईँलाई म अर्को साइडमा पनि काम दिन्छु ल।
हुन्छ भाइ।
हुन्छ।
काम सकिसकेको छ आजको भन्दा पनि स्ल्याबको रड सड बुनेर एकदम सकिसकेको छौँ। अब चाहिँ हामी भोलि ढलाइ गर्ने ठाउँ बनाउनु पर्छ, ढलाइ गर्ने ठाउँ छैन, अनि त्यसको लागि आउनेछौँ। प्रायः सबै काम सक्यो, रडको काम मेरो पछाडि देख्नुहुन्छ, सम्पूर्ण कुरो सकेर चाहिँ यहाँ यस्तो छ, सबै भइसकेको छ। अनि भोलिको लागि चाहिँ हामी दुई भाइ के गर्नुपर्छ दाजु?
अलिकति अब सर्टिङको लागि त हामीले अलिकति मसला फिट्ने लागि त बनाउनु पऱ्यो, जग्गा त बनाउनु पऱ्यो।
ए मसला फिट्ने ढलाई चाहिँ हामी ढलाई गर्ने ठाउँ चाहिँ बनाउनेछौँ। ल हेर्दै जानुहोस् मेरो यो सानो भ्लगलाई, फेरि ढलाइको दिन भेट्नेछ। हवस् त आजलाई बाई बाई भनिदिनु त।
Bye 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 bye.
त्यसो काट्नु नगर्नु न, तपाईँ जानु न। बिचमा डरायो नि ऊ। यहाँ भालेले ठुङ्गेर हाम्रो दाजुलाई। र साथी हो, यहाँ चाहिँ अब सोमबार ढलाइ हुन्छ र सुक्खा फिट्ने ठाउँ छैन र हामीले यस्तो बनाएको छौँ। यहाँ चाहिँ लगभग कति अट्छ दाजु?
के मसला सुक्खा दुईवटा मात्रै बनाउनु पर्छ।
सुक्खा हो, दुई दुई बोरा है, गिलो पनि दुई बोरा है, दुईवटा त छ उयो त के अरे प्लान सिट।
अँ दुईवटा बराबर त बिल्ला पनि त्यतिकै नै दुईवटा ठिक्क हुन्छ।
प्लान सिट चाहिँ यो ठाउँमा ओछ्याउने हामी। जग्गा चाहिँ ठुलो छ, फिट्ने ठाउँ नभएर खालि फिट्ने मतलब सामान। अनि यहाँबाट चाहिँ मसला दिने माथि, त्यहाँ थापेर चाहिँ उता लाने, यस्तो छ। अब यो चाहिँ ठुलै भएको छ, देख्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ स्क्र्याङ स्याङ सबै भइसकेको छ हो। यो परको यतो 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 गलेलतै यहाँ झुलन सुलन पनि भइसकेको छ, यस्तै छ। र साथी हो, आजलाई चाहिँ यति नै। अब सिधै हामी सोमबार आउनेछौँ। आज शुक्रबार, काम सक्यो सबै कुरा, अनि सोमबार चाहिँ हामी ढलाइ गर्नेछौँ।